हेटौँडा उपमहानगरपालिका वडा नम्बर 13 यो पदम पोखरीमा चाहिँ ठ्याक्कै यो जोतेको ठाउँको यो बिचको 2 कट्ठा जग्गा चाहिँ बिक्रीमा रहेको छ है। अनि तपाईँको 20 मिटर मोडा चाहिँ 20 मिटर अनि दक्षिण फर्किएको छ। अनि 20 मिटर मोडा भएको जग्गा बिक्रीमा रहेको छ भने बाटो चाहिँ यो 20 फिटको यो ढलान हुनेवाला बाटोमा जोडिएको। अनि त्यसपछि त्यसको ठ्याक्कै अपोजिटमा यहाँ माथिल्लोपट्टि होइन त, यो माथिल्लोपट्टि पनि 2 कट्ठा जग्गा नै बिक्रीमा रहेको छ है। अब यो तल्लोपट्टिको चाहिँ जग्गा चाहिँ अब अलिक कम मूल्यको छ भने माथिल्लोपट्टिको जग्गा चाहिँ यो चाहिँ अलिकति बढी मूल्यको छ। अनि तपाईँको चाहिँ नि जग्गा चाहिँ एकदमै तपाईँको सम्म है, खोलाबारी पहिरो डुबान त्यस्तो केही पनि नहुने, चट्ट लाएर तुरन्त आएर घर बनाएर बस्न मिल्ने, स्कुल बोर्डिङको व्यवस्था भएको, पानी बत्ती बाटो सबको व्यवस्था भएको। अनि 2 कट्ठा जग्गा। अब मूल्यको कुरा गर्दाखेरि चाहिँ धुरको 1 लाख रुपियाँ, धुरको 1 लाख रुपियाँ। यो पनि अब धुरको 1 लाख रुपियाँ हो, यो धुरको 1 लाख रुपियाँ है, प्रति धुर 1 लाखमा अब 20 धुर भनेपछि अब 20 लाख रुपियाँ पर्नु गयो है। अनि अब टोटल 40 धुर हो नि यो, टोटल 40 धुर अब 40 लाख पर्नु गयो होइन। अब यो माथिको नि ल लगभग लगभग मूल्य बराबर जस्तै हो है। यो पनि ल धुरको 1 लाख रुपियाँ नै हो। यो पनि यहाँ पनि 2 कट्ठा रुपियाँ, 2 कट्ठा जग्गा छ बिक्रीमा रहेको ठ्याक्कै यो तपाईँको।
किनभने चाहिँ अब त्यसको माथि होला।
अब यसो अब लिने जग्गा मन पर्यो, लिने नै भयो भने चाहिँ अब 2-4 पैसा मिलाउनु सक्यो नि होइन त, सकियो। अब तपाईँको यो माथिल्लोपट्टि जग्गा ए होइन ठ्याक्कै यो अगाडिपट्टिको यो, त्यस पछाडि अनि यो तल्लोपट्टिको चाहिँ यो ल दुई दुई कट्ठा, यो तल्लोको नि 2 कट्ठा अनि यो माथिको नि 2 कट्ठा है, यो पनि 2 कट्ठा। अनि बाटो चाहिँ यो ठ्याक्कै लगाएर बाटो चाहिँ यो 20 फिटको ढलान हुनेवाला बाटो छ है, ठ्याक्कै लगाएर ढलान भएर आउँदैछ माथिबाट। अब यो बिचमा मात्रै बाँकी हो ढलान हुनुलाई, यता माथि भइसक्यो।
बिचमा मात्रै बाइक।
अनि हेटौँडा बजारबाट धेरै टाइम लाग्दैन, हामीलाई बाइकमा आयो भने अब 8-10 मिनटमा स्वाटै लगाएर जग्गामा आइपुगिहाल्छ आनन्दले, केही फरक परेन। जग्गा एकदमै राम्रो छ जग्गा चाहिँ तपाईँको सम्म परेको फाँट है, खोलाबारी पहिरो डुबान त्यस्तो केही पनि लाग्दैन, बस्नको लागि एकदम सुन्दर शान्त वातावरणमा अवस्थित है त। ल।